दिँदै आइरहेको छ। म्याम दिनु,
भनेका तपाईँ युवाको घर घरै जाँदै हुनुहुन्छ नि भेट्नलाई, गोली लागेका युवाहरूलाई।
म जान्छु मम्मीलाई दिनु।
यहाँलाई सानो सहयोग गरेका छौँ र हामी यो पनि प्रतिबद्धता गर्न चाहन्छौँ कि यहाँसँग कोही छैन भनेर यहाँ कहिले पनि
गुरु अगाडि।
एक्लो नहुनुहोस्,
एक्लो महसुस नगर्नुहोस्।
त्यो कागज होइन, चेक हो, नहराउने।
तपाईँको साथमा नेपाल तान्त्रिक झाँक्री सङ्घ जहिले रहनेछ। तपाईँको अप्ठ्यारोमा हामी सधैँ उभिनेछौँ र तपाईँलाई अप्ठ्यारो परेको खण्डमा जहिले पनि हामीलाई सम्झिनु होला। हामी जस्तो अवस्थामा पनि हजुरलाई साथ र सहयोग दिन।
जसरी यहाँ दिएर छाड्नेछौँ, हामी बोल्नेछौँ होइन, हामी तपाईँहरूको लागि नै बोल्छौँ अबको दिनहरूमा होइन, बोलिरहेको छौँ र बोल्नेछौँ। र सरकारले चाँडोभन्दा चाँडो होइन उहाँहरूको समस्याको समाधान सम्भव गरोस् र भोलि यी आमाहरू ल्याएर रोडमा आउन नपरोस्, बास त्यति हो होइन।
हस् गुरु, ल।
हस्, त्यस्तै हो आमा, जिन्दगी एक दिन त मर्नु त एक दिन अवश्य पर्छ, यो संसार त हामीले छोड्न नै पर्छ एक दिन, तर ढिलो चाँडो मात्र हो है। यो संसार त एक दिन हामी सबैले छोडेर जानु छ। देशको लागि योगदान गर्यो होइन, छोराले सम्झिनु, आमाको खुसीको लागि, आमालाई होइन दुःख भएको दुःखलाई सुख हुन्छ कि भनेर होइन, अब बिचरा गयो, ज्यान गयो होइन, त्यसमा हामी धेरै दुःखी छौँ। र मैले त हिजो अस्ति नै म सायद भेट्न म गइरहेको छु धेरै ठाउँमा, अनि यहाँ पत्रकारज्यूहरूले आज यहाँ आउनु न भनेपछि म फेरि आएँ।
के छ म यो
दुःखी छौँ हामी, एकदम दुःखी छौँ यो कुरामा।
चाहिँ यस्तो भयो क्या,
राज्यले पक्कै यो कुराहरू सुन्छन् है।
हिजोसम्म हस्पिटल हुनुहुन्थ्यो, हिजोसम्म जिउँदै थियो,
के बच्चा हिजोसम्म जिउँदै
गोली लागेर टाउकोमा गोली लागेर चाहिँ गिद्धीमा चाहिँ गोली अड्केको, त्यसपछि उपचारकै क्रममा चाहिँ हिजो भर्खरै प्राण त्यागेको।
कठै पर स्वर्गमा बास होस्। हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ, हाम्रो सचिवालय सुनिता थापा, म लगायत हाम्रो सिङ्गो टिमले तपाईँहरूलाई सानोतिनो सहयोग गर्नेछौँ है। अहिले नै गर्छौँ, किनकि पछि अहिले भन्ने हुन्न, धेरैजना यहाँ घाटबाट हेर्दै आयौँ, हामीले सबैजनालाई हेर्दै आयौँ। त्यो परिस्थिति देख्दै एकदम दुःख लागेको छ। पक्कै नै राज्यले अब जुन राज्य बन्दैछ, जुन सरकार बन्दैछ होइन, न्याय त पक्कै नै दिन्छ नै होइन, हामी त्यसकै लागि नै लडिराख्नेछौँ, बोलिराख्नेछौँ। अब यस्तै हो जिन्दगी। हामीले कति जति गरिदिन्छ, 25-30 हजार हुन्छ भाइ।
हरि भाइको।
हरि भाइ, मेरो तर्फबाट रकम 30,000 जति सहयोग राखिदिन्छु है। ल अझै धेरै छ,
हुन्छ, त्यति नै। अब थोरै सहयोग पनि होइन, धेरै हुन्छ, अमूल्य हुन्छ।
फेरि त्यो अरू पनि रहेछ क्या, घाइते भएको ठाउँमा फेरि जानु छ,
यो ह्युमन प्लानमा हेर्नुहोस् त, देशका झन्डै झन्डै 70 भन्दा बढी युवाहरूले अकालमै ज्यान गुमाए भन्ने समाचार बाहिर रहेको छ। अझै मृत्यु हुनेहरूको सङ्ख्या त बढ्दो क्रममा छ।
त्यसको छानबिन हुँदैछ।
के कसरी लिनु भएको छ यो घटनालाई?
यहाँ छानबिन यहाँ कुनै चिज भनौँ न, गोली हान्ने पनि अहिले प्रष्ट भएको छैन, छानबिन भइहाल्छ नि होइन। यत्रो देशभरि क्यामेरा, नेपालको होइन हरेक काठमाडौँको ठाउँ ठाउँहरूमा क्यामेरा छ, निष्पक्ष छानबिन हुन्छ, न्याय पाउँछ नपाउने होइन, ढिलो चाँडो हो, राज्यले पक्कै हेर्नेछ।
जेनजी आन्दोलनलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको थियो?
यो आन्दोलन भन्दा पनि यो खै म त अचम्मै लागिरहेको छैन। आन्दोलन यति साह्रो आन्दोलन यस्तोसम्मको चाहिँ हुन नहुने हो। नेपाल हो, सबैजना त्रसित छ अहिले है। हेर्नु त अब आमाको कोख रित्तिएको छैन, एउटा छोरा कति पीडा होला आमालाई, यो सम्झिनु न। त्यो ठाउँमा हामी बसौँ होइन, आमाको छेउमा म बसौँ, तपाईँ बसौँ, अनि कति पीडा होला एउटा छोरा होइन। आमाको चाहिँ उल्टो दागबत्ती दिने बेलाको बेलामा चाहिँ उल्टो आमाले छोरालाई दागबत्ती दिने यो परिस्थिति, यो समय होइन, कोही पनि परिवार नि साथमा नहुँदा कतिको विडम्बना होला र होइन। त्यत्तिकै झरेको आँसु छैन यो। पक्कै नै हामी यही कुराहरूमा लागिरहेका छौँ, हेरिरहेका छौँ होइन। राज्यले पक्कै नै हुन त पैसा दिएर समस्याको समाधान छैन होइन, 2-3 करोड 5-10 करोड दिन्छ ल, पैसा दिएर छोरा फिर्ता आउँछ।
राज्यले 10 लाख दिने घोषणा गर्यो अहिले त,
10 लाखको कुरा छोडिदिनु न, यहाँ 10 करोड दिए पनि छोरा आउँछ?
शहीद घोषणा गर्ने र पीडित परिवारलाई 10 लाख दिने भन्ने प्रधानमन्त्रीको निर्णय आइसकेको छ।
आउँदैन नि। यो जन्ममा फेरि छोरा पाउँछ, त्यस्तो छोरा पाउँछ? पाउँदैन नि। पैसाको कुरा हुँदैन होइन। हेरौँ यो कुरामा हामी धेरै नबोलौँ।
ए नाम सन्तबहादुर श्रेष्ठ होइन?
तर त्यसरी युवाहरूलाई गोली चरा मारेको जस्तो हान्नु त जायज होइन भनेर धेरैले विरोध नै गरिरहेछ नि त गुरु।
सन्तबहादुर श्रेष्ठ
अहिले म चाहिँ त्यहाँ तपाईँहरूले बोलाएर आएको खास गरी त्यहाँ तल पनि फेरि अर्को पनि रहेछ दुई तिनवटा, त्यहाँ सहयोग गर्दै आएको कि, त्यही भएर यहाँ अहिले झिके पनि हुन्छ कि क्युआर दिनु, म त क्युआरमै हालिदिन्छु है, मेरो सक्दो सहयोग
हजुर हजुर। क्युआर होइन, त्यो नम्बर चाहिँ छ, एकाउन्ट नम्बर छ।
एकाउन्ट नम्बरमा हालिदिनुहुन्छ
हुन्छ,
हुन्छ। पैसा खोइ ल्याउ त, कसको नाम अरे?
सन्तबहादुर श्रेष्ठ।
सन्तबहादुर श्रेष्ठ।
तपाईँहरूसँग क्युआर छैन रहेछ?
छ न त छ, ब्याङ्क खाता नम्बर रहेछ।
क्युआर कोड चाहिँ छैन।
सङ्घको आज जेनजी आन्दोलनमा घाइते भएर निधन भएका युवाहरूको अन्तिम श्रद्धाञ्जली दिनका लागि केही परिवारजनलाई सहयोग स्वरूप उहाँहरू आउनुभएको छ। हामीसँग सुनिता थापाज्यू जो नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिव हुनुहुन्छ, थोरै बताइदिनु न कस्तो लागिरहेछ आज तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ?
मलाई अत्यन्तै धेरै दुःख लागिरहेको छ। म पनि एउटा आमा हो। हामी हाम्रो सन्तान एक घन्टा भेट्न नपाउँदाखेरि त यो संसार छोडेको महसुस गर्छौँ भने एउटा छोरा गुमाउँदाको पीडा यो अत्यन्तै धेरै दर्दनाक छ। यसमा बाबुको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारमा धैर्य धारणा गर्ने शक्ति पाथिभरा माताले प्रदान गरून् भन्न चाहन्छु।
दसैँको मुखमा हेर्नुहोस् त कति आमाहरूको काख रित्तियो, कतिले त आफ्नो दाजुभाइ छोराछोरी गुमाउनु भयो। यो घटनाक्रमलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँहरूले?
सर्वप्रथम त म जेनजी युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको उमेर र मेरो उमेर केही पनि फरक छैन। म 31 वर्षको हुँ भने तपाईँहरू 28 वर्षसम्मको हुनुहुन्छ। हामीले कुनै पनि कुरामा अगाडि बढ्नुभन्दा पहिला यसका कमी कमजोरी दुवै पक्षलाई निहालेर मात्रै नेतृत्व सम्हाल्नुपर्छ। आज कति महिलाहरूको सिन्दुर पुछिएको छ, कति आमाहरूको कोख रित्तिएको छ र तपाईँहरूले सिर्जना गर्नुभएको आन्दोलन तपाईँहरूले यसको समीक्षा गरेर तपाईँहरूले घुसपेट भयो भन्दै हुनुहुन्छ। घुसपेट भएको हो या होइन यहाँहरूले राम्रोसँग अनुसन्धान गरेर यसको स्पष्ट जवाब चाहिँ आम आमाहरूलाई दिनुपर्दछ, आम जनतालाई दिनुपर्दछ। म यहाँहरूसँग यही माग गर्न चाहन्छु। तपाईँहरू जस्तो एउटा पढे लेखेको युवाहरूबाट आज यस्तो ददानक हुनु भनेको यो not a joke, यो नर्मल कुरा होइन। यत्रो एउटा देशको एउटा पार्लियामेन्ट चल्यो, एउटा सिंहदरबार चल्यो, त्यो पार्टीको मात्रै नभएर आम हामी नेपाली जनताको हो। त्यहाँ आम हाम्रो खुन पसिना र रगत जोडिएको छ भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता निर्णय लिनुभन्दा पहिला यसका राम्रा पक्ष र नराम्रा पक्ष दुइटैलाई हेरेर चाहिँ यहाँहरू अगाडि बढ्नु पर्दछ भन्ने सुझाव पनि दिन चाहन्छु।
तपाईँहरू पीडित पक्षलाई सहयोग रकम लिएर आउनुभएको छ,
हजुर,
हजुर
कुनै कति सहयोग गर्दै हुनुहुन्छ आज?
हामी अहिले 30,000 रुपियाँ सहयोग गर्दैछौँ।
30,000 रुपियाँ।
कुरो के छ, हस्पिटलतिर तपाईँ बिरामीहरू पनि भेट्न जानुभएको छ, धेरै युवाहरू गोली लाएर हस्पिटलमा होइन जीवन र मृत्युसँग लडिरहनु भएको छ।
हस्पिटललाई नै गऱ्यो।
कस्तो कस्तो अवस्थाका बिरामीहरूसँग भेट्नुभयो, के भन्नुभएको छ, उहाँहरूबाट के प्रतिक्रिया आइरहेको छ?
अहिलेसम्म कुनै पनि राज्यले हामीलाई साथ सपोर्ट गरेका छैनन्। अभियन्ताजीहरूले आएर सहयोग गरेको छ र तपाईँहरूले सक्नुहुन्छ भने गर्नुहोला, नसक्नुहुन्छ भने बास हामीसँग बोलिदिए पनि पुग्छ होइन, छेउमा आएर बसिदिए पनि हामीलाई त्यो दुखेको घाउ निको हुन्छ होइन, जति दुखै छ त्यो निको हुन्छ भनेर फोन गरेर बोलाइराख्नु भएको छ। अहिले फेरि बालाजु टोखा साइडमा पनि एकजना भाइलाई अघि भर्खर कि हिजो डिस्चार्ज गरेर लगेको छ अरे, त्यहाँ जाँदैछु म। के छ उहाँको पनि घरमा त्यही त हो नि, सबैको समस्या छ। दसैँ आइरहेको छ, सिंहदरबार त बन्ला होइन, तर एउटा आमाले बच्चा गुमाएको छ, छोरा गुमाएको छ, त्यो फेरि पनि बनेर आउँदैन होइन। दरबार त बन्ला होइन, तर त्यो आमाको छेउमा हामी बनाउँ न एकचोटि, आफै बनाउँ, आफ्नै परिवार सम्झौँ होइन। अरूलाई त कतिलाई त रमाइलो लाग्छ होला जिन्दगीमा होइन, जुन दिन आफूलाई पर्छ, जुन दिन त्यो चटारो आफूलाई परेको दिनमा अनि मात्र थाहा हुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ यसरी नै दिनदुखीहरूलाई सधैँभरि साथ।